समीर महर्जन पनि मिलेर खेल्न पाइने छैन। सङ्केत दिइरहेका छन्।
एउटै शाखाको खेल हो। ओके, समीर महर्जनसँग अर्को क्षमता र अनुभव पनि छ। सायद युवासँग त्यो छैन।
पक्कै पनि त्यो हामी भन्न सक्छौँ, किनभने समीर महर्जन च्याम्पियनसिप पनि
तिम्रो बाल हो।
15औँ राष्ट्रिय स्मृतिमा सञ्चालन भएको थियो र त्यहाँका च्याम्पियनसिप प्रथम भएको छ।
समीरले धेरै अस्पष्टतासँग यो किनकि हिजोको हामीले देखेका थियौँ समीरको खेल भरत पहाडीसँग कुन किसिमको थियो। डिफेन्स र एट्याकको राम्रो कम्बिनेसन छ। समीरले ट्रेनिङ गरेको जस्तो देखिरहेका छ।
पनि हामी एउटै शाखाको खेलाडीहरूलाई अनुभव पनि गर्न सक्छौँ।
युवराज नयाँ पनि छ र समीरभन्दा जुनियर पनि। समीरलाई कुनै तनाव छैन, कुनै टेन्सन छैन। मजासँग आफ्नो खेलिरहेका छन्। समीर महर्जन उनी क्षमतावान खेलाडी हो, यसमा कुनै डाउट छैन।
र यहाँ युवराज तामाङद्वारा खेल परित्याग गरिएको छ। समीर महर्जन विजयी भएको छ।
समीर महर्जन।